बस्नेतको निर्देशनमा छायाङ्कनमा रहेको चलचित्र बाबु कान्छाको रिलिज मिति तय गरिएको छ। चलचित्र मङ्सिर 15 गतेबाट प्रदर्शनमा आउने भएको छ। चलचित्रका निर्देशक शोभित बस्नेतले चलचित्रको एक पोस्टर रिलिज गर्दै चलचित्र मङ्सिर 15 गते रिलिज गर्ने जानकारी दिनुभएको हो। शोभित बस्नेतको लेखन, निर्माण र निर्देशन रहेको बाबु कान्छाको करिब 70% छायाङ्कन सकिएको छ भने चलचित्रका नायक सलोन बस्नेत अवार्डको लागि लन्डन गएको हुनाले अहिले चलचित्रको छायाङ्कन रोकिएको छ। सलोन लन्डनबाट फर्किए लगत्तै चलचित्रको बाँकी छायाङ्कन हुनुको साथै चलचित्रको गीत छायाङ्कन गर्न युनिट साउनको दोस्रो हप्ता दुबईतिर लाग्नेछ। चितवनको छायाङ्कन सकिएर आइतबार मात्रै सुटिङ युनिट राजधानी फर्किएको हो। चलचित्र बाबु कान्छामा सलोनको अलावा निहिर शाह, सरोज खनाल, राजाराम पौडेल, लय सङ्ग्रौला, करिश्मा श्रेष्ठ, ऋतिक शाही, सम्राट सापकोटा, मन्जु पौडेल, गीता अधिकारी, रामेश्वर रिजाल, सुशान्त श्रेष्ठ, विक्रम कँडेल लगायतको अभिनय रहेको छ। यस चलचित्रबाट अस्लिन ज्ञवाली र ज्योत्सना महर्जनले डेब्यू गर्दैछिन्। सञ्चारकर्मी रवि अधिकारी कार्यकारी निर्माता रहेको बाबु कान्छामा सन्तोष राज भण्डारी र सुरज घिमिरे सहनिर्माताको रूपमा रहेका छन्। बाबु श्रेष्ठको छायाङ्कन रहेको फिल्ममा कविराज गहतराज र दिपेन्द्र तिमल्सिनाको कोरियोग्राफी छ। चलचित्रमा टङ्क बुढाथोकी र अल्मोडाको सङ्गीत रहनेछ भने ओम सुनारले कर्णवीरको चन्द्रमा झैँ राम्री छौलाई रिमिक्स गरेका छन्।